नगरपालिकाबाट चाहिँ सरसफाइको गाडी पनि देखिरहेको छु मैले यहाँ नगर प्रहरी।
आफैले मात्रै घोटिएर पनि हुँदैन, परिवर्तन आउँदैन। अरूलाई पनि बुझाउनुपर्छ, अरूलाई पनि काम गराउनुपर्छ, त्यो चिज हो। के बनाइरहेको छ? त्यहाँ तल गएर ए भाइ त्यो
दर्शकवृन्द, आज सफाबर बिहिबार हो। नगरपालिकाबाट चाहिँ सरसफाइको गाडी पनि देखिरहेको छु मैले यहाँ नगर प्रहरी। आज विशेष गरेर चाहिँ क्रान्तिमै बोलाउनु भएको छ। अलिकति आश्चर्य पनि लागिरहेको छ मेयर साहबले। अहिलेसम्म सरसफाइमा गइराखेको अवस्था छैन र सबैजनाले सरसफाइमा आउनु भएको हो भनेदेखि एकचोटि यहाँ आउनुहोस् त भन्ने खालको कुरा गरिराख्नु भएको छ मेयर साहबले। केही ब्रिफिङ गर्नुहुन्छ अथवा यहाँ सरसफाइ कार्यक्रममै हामी जोडिनेछौँ, के हुन्छ अब?
सरसफाइ गर्ने साथीहरू हो। ल अब आज हाँसे खासै हामी सरसफाइ आज चाहिँ गर्दैनौँ होइन, सधैँ टिप्दा टिप्दा गर्दै आएकै हो। अब आज चाहिँ नगरौँ भन्ने हो। आज चाहिँ के छ भने कतिपय कुराहरू बुझ्नुपर्ने पनि हुन्छ, हामीले अरूलाई बुझाउनु पर्ने पनि हुन्छ। हामी आफैले मात्रै घोटिएर पनि हुँदैन, परिवर्तन आउँदैन। अरूलाई पनि बुझाउनुपर्छ, अरूलाई पनि काम गराउनुपर्छ, त्यो चिज हो। छरछिमेकमा पनि भन्नु पर्यो होइन, प्रहरी पनि कुदिराख्नु पर्यो, कर्मचारी पनि कुदिराख्नु पर्यो, हामी पनि कुदिराख्नुपर्छ। यो सरसफाइ अहिले अलिक बेटर जस्तो देखिन्छ, तर त्यही हो, गरिरह्यो भने भइराख्ने हो, होइन भने फेरि मैला भइराख्ने, त्यस्तो छ। अब यो दैनिक नुहाउनुपर्छ भन्ने जस्तै हो होइन, हाम्रो आनी बानीमा पनि सधैँभरि निरन्तर लागिरह्यो भने सरसफाइ भइरहने हो, नत्र हुँदैन। नगर प्रहरीले पनि सबै त्यो टेम्पो सफारीमा ऊ हुनु पर्यो भनेर भन्नु होला, त्यो के अरे छचकिएर माथितिर जाने गाडीहरूलाई पनि भन्यो होला होइन, उनीहरूले पनि एक खालको बोरा राख्नुपर्छ है। अनि त्यो बसबाट निस्किने फोहोरहरू दुईवटा बोरा राख्दा हुन्छ इनफ्याक्ट। अब डस्टबिन राख्दाखेरि साइज लिन्छ, अब प्यासेन्जरको लोभ हुन्छ फेरि बस व्यवसायीलाई, त्यसले गर्दाखेरि अब डस्टबिन राख्न नसके पनि बोरा राख्नुपर्छ, बोरा राख्नु पर्छ, त्यो भन्न चाहन्छु सबैलाई। त्यो हेर्नु त्यहाँ प्रहरीले, ल बोरा राख्नु लाउनुपर्छ। अनि प्यासेन्जरहरूले झ्यालबाट फुत्त फुत्त त्यो फाल्ने होइन। अहिले हेऱ्यो भेडाटार जाने बाटो फेरि मैला भइराखेको छ, यता उँधो जाने बाटो पनि त्यस्तै भइरहेको छ, त्यो गर्नुपर्छ। त्यो गएर त्यहाँनिर ऊ भन्नु, त्यहाँ के अरे केटाहरूलाई भन्नु, त्यहाँ प्रहरीहरूलाई होइन, दुईजना धेरै बसिराख्नै पर्दैन, दुईजनाले गर्दा भइहाल्छ, भनेको मानेन भने रिपोर्टिङ गर्ने हो होइन। अनि राख्नु नि हो दाइ एकछिन। त्यसले गर्दाखेरि त्यो चिज छ। अब हामी सबै मिलेर सफा बनाउने हो, आफैले मात्रै गरेर पनि हुँदैन, यो सबै मिल्यो भने सफा हुने हो कि। जथाभावी फोहोर फाल्नु दिनु भएन बाटोहरूमा, छरछिमेकमा, त्यही हो। तल फोहोरमा त्यो के अरे आगो लाग्यो भने पनि निभाइहाल्नु त्यहाँ तल है, त्यही हो। थुप्रै छ कामहरू गर्नुपर्ने, सरसफाइ सम्बन्धी कामहरू थुप्रै छ गर्नुपर्ने, त्यही हो। अरू कुरा भन्नुपर्ने छैन। अब यो यसो चाहिँ नि यो के केहरू ऊ भयो भने त्यो पनि उ गरिहाल्नु, यो त्यो तारहरू पनि अब लथालिङ्गै छ भने काटिहाल्नुपर्छ। र आज हाम्रो सडक खण्डमा फोहोर टिप्ने कार्यक्रम छैन, यही कार्यक्रम हो है, सचेतना फैलाउने कार्यक्रम हो। विद्यालयहरूमा पनि गर्नुपर्छ। यहाँ एकजना बाई the way शिक्षक पनि हुनुहुन्छ हाम्रो सिद्धार्थ है, सिद्धार्थ बोर्डिङ स्कुल धरान 16 हो है। स्कुलहरूलाई पनि हामीले चाहिँ भनिरहेछौँ अहिले, स्कुलको विद्यार्थीहरूले पनि अब सरसफाइ गर्नुपर्छ।
आफ्नो कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिरदेखि नै प्लास्टिक, कपडा, सिसा जन्य फोहोरहरू टिप्ने यति हो। खास गर्नुपर्ने अरू केही पनि छैन, त्यत्रो ठुलो भारी बोकिहिँड्नुपर्ने केही पनि छैन। म त हिँड्दै गर्दाखेरि पनि फोहोरहरू टिप्दै हिँड्छु, यसो देख्छु होइन, भ्याएसम्म टिप्छु के अरे। त्यसो गरौँ हामी सबैले, यतिजनाले मात्रै गऱ्यौँ भने पनि परिवर्तन धेरै आउँछ क्या। सबैले गर्ने भने त आइ नै हाल्छ एकै दिनमा। त्यो चिज छ र त्यो भन्न चाहन्छु। यति हो आज हाम्रो खासै यति बेला हो है। ल धन्यवाद छ, नमस्कार। के बनाइरहेको भन्न भन्छ यही रहेछ, यहाँनिर त्यहाँ तल गएर ए भाइ त्यो रेलवेदेखि अलिकति यता अजम्बर मार्ग भन्नेको त्यो उ छ, त्यो चाहिँ टिप्नु, त्यो अजम रेलवे चोकदेखि अलि माथितिर अजम्बर मार्गमा त्यो पर्छ, त्यो चाहिँ टिप्नु। खाली चौकमा बन्जार छ छैन केटाहरू?
ल, सम्पूर्ण दर्शकवृन्द, आज सफाबार बिहिबार हो, तर आज सफा फोहोर टिप्ने दिन भए तापनि आज फोहोर टिपिएन। किन भन्ने विषयमा तपाईँहरूलाई भर्खरै मेयर साहबले जानकारी गराइसक्नु भएको छ। किनभने सधैँ सधैँ फोहोर टिपेर मात्रै पनि हुँदैन, त्यो चेतना भनेको हामीदेखि नै आउनुपर्छ। र हामीले अब भने चाहिँ प्रत्येक छिमेकीहरूलाई, साथीभाइहरूलाई हामीले यो जानकारी गराउनु पर्दछ। हामीले फोहोर मात्रै टिपेर यसको समाधान पक्कै होइन भन्ने खालको कुरा मेयरज्यूले यति बेला यहाँ हामीलाई सटिकमा जानकारी दिनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैले जसले यो भिडियो सामग्री यति बेला हेरिराख्नु भएको छ, तपाईँहरूले आफ्नो सहर, आफ्नो ठाउँलाई सफा राख्नको निमित्त हामी सबैजनाको दायित्व हो। त्यो दायित्वलाई पुरा गर्न आवश्यकता छ। दर्शकवृन्द, पछिल्लो समय नगरपालिकाले चाहिँ फोहोर फ्याँक्ने अथवा फोहोर जताततै फ्याँक्नेलाई चाहिँ जरिवाना पनि गर्न थालेको छ होइन। यसको इफेक्टेड कति परिरहेको छ अथवा सफा कतिको भइरहेको छ, के लागिरहेको छ, तपाईँले के देखिरहनु भएको छ?
यो विषयभन्दा केही सुधार भएको छ, तर जनताहरूमा अब चेतना छैन, शिक्षा छैन।
हजुर हजुर हजुर
अब उहाँ मेयरज्यूले त भनिराख्नु भएको छ नि, तर उहाँले भनेअनुसार चाहिँ भएको छैन र आफ्नै जनताहरू आफ्नै धुनमा छन्।
हजुर हो
जति भन्यो अब केही त भएछ, नभएको होइन। हाम्रो मेयरज्यूले भन्नुभएको छ केही त भएको छ, तर पनि पुरापुर चाहिँ भएको छैन। जुन यो सरसफाइ कार्यक्रम तपाईँको सिङ्गापुरमा त्यो मैला तल झऱ्यो भने नोटिस बोर्डमै छ क्या, ठ्याक्कै सिङ्गापुर डलर 500 फाइन है, 500देखि तोकेको छ नि।
हजुर हजुर हो हो
अब त्यहाँ त फेरि के भनेदेखि अब सिङ्गापुर जस्तो त्यो त विकसित देश भयो, त्यो त पक्का रोडमा त सबै सिसी क्यामेरा छ क्या। अब जसले त्यो उ गरेको छ त्यो सिसी क्यामेराले ठ्याक्कै उ गर्छ, अनि एक्सन गर्ने टिम आइहाल्छ, पक्रेर लगेर जरिवाना तिराइहाल्छ। सिङ्गापुरमा त्यस्तो छ। त मैला एउटै छैन सिङ्गापुरमा।
अब यहाँ पनि त्यस्तै लागू गर्यो भने अहिले मेयरजीले त उहाँ भन्नुभएछ नि त होइन, मौखिक त, तर त्यसरी नै अब उ गर्ने हो भनेदेखि तपाईँ सिसिटिभी राखेर निगरानी गर्ने हो भने यहाँ हुन्छ, नहुने होइन। किनभने एक दुई पटक उनीहरूले गल्ती गर्ला, त्योपछि त हुँदैन लाग्छ। तर अब त्यसको लागि अब सिसिटिभी राख्नुको लागि पनि अब चाहियो नि आर्थिक होइन। अब हाम्रो नगरमा हेर्नुहोस् त, अब छैन, बजेट छैन। अब यो एडिबीको बानीले गर्दाखेरि तिरेको तिरेकै छ होइन, ऋण तिरेको तिरेकै छन्। एडिबीको पाइप मात्रै राखे योभन्दा अगाडिको मेयरहरूले, अनि सेटिङ मिलाएर सबै खाए है। हाम्रो अब गेट गेटमा चाहिँ पाइप ल्याएको छ नि एडिबीको, अब त्यहाँ त कमिला कुदिरहेको छ। त्यसैले गर्दा हामी दिनरात श्रमदान गरेर पाइप तानेर अहिले कोकाको दोस्रो पाइप हामी ल्याउने क्रम गरिरहेछौँ। अब आधी आइसक्यो है।
हजुर।
अब जति सक्दो छिटो बाहिर बस्नेहरूले, धरानवासी बाहिर बस्नुहुनेले चाहिँ मेरो के अनुरोध छ भने तपाईँहरूले कमसेकम पाइप किन्ने चाहिँ यसो आर्थिक सहयोग गर्नु होला, मेरो विनम्र अनुरोध छ। कति त अब धरानमै अब हुनुहुन्छ, तपाईँहरू पार्टीको उसमा नलाग्नु होला है। अहिलेसम्म हामी पार्टीको उसमा लागेर नि हामी यस्तो भएको हो, पछाडि परेको हो। यो धरान भनेको तपाईँको यो सहर अर्कै छ के, किनभने यो बहुसङ्ख्य यहाँ भूपू सैनिकहरू बसोबास गर्ने, भूपू सैनिकको अब घरहरू फ्यामिलीहरूको आफन्तहरूको छ। त्यो भएको कारणले आर्थिकमा सम्पन्न छ है। त्यसले गर्दाखेरि अहिलेसम्म अब धरानको अब विकासको लागि अब बाहिर बस्ने अब सबैले म जस्तोले, म पनि भर्खर बेलायतबाट 2 महिना भयो आएकोदेखि म श्रमदानमा खटिरहेको छु। त्यसैले गर्दाखेरि मेरो के विनम्र अनुरोध छ भने सम्पूर्ण धरानवासी बाहिर हुनेहरूले चाहिँ कमसेकम यो कोका दोस्रो प्रयोजनाको लागि पाइप किन्ने चाहिँ दिनु होला। अहिले पाइप किन्ने आर्थिक कम भएर कामहरू अलिकति कम हुँदैछ। यदि पाइप किन्ने तपाईँहरू चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ भने हामी प्रत्येक दिन गएर पनि पाइप चाहिँ जति सक्दो छिटो पाइप जोडेर लिएर यहाँ दोस्रो पानीको पाइपबाट पानी आएर चाहिँ यहाँ एकदमै राम्रो सुविधा हुनेछ धरानमा चाहिँ। Thank you very much.
Devraj Rai यति बेला हुनुहुन्थ्यो हामीसँग।